सबैलाई नमस्कार। म मन्दिरा मधुश्री। कतिजना आज नयाँ हुनुहुन्छ, थाहा नहुन सक्छ, थाहा हुनेलाई त थाहै छँदैछ। म चाहिँ
गजल भन्छु।
गजल होइन है, गजल होइन है, बरु कथै सुन्ने,
लघु कथा भन्छु, लघु कथाहरू भन्छ।
सबैको म लघु कथा सुनाउँछु।
गजल कथै सुन्ने बरु गजल चाहिँ नसुनाउनु।
के सुनाउनु? त्यही भनेर लघु कथा सुनाइदिन्छु होला, गजल सुनाउँदिनँ। कसैले मनकै कुरा बुझ्नुभयो, धन्यवाद। लघु कथाको शीर्षक छ सरप्राइज। लेखकको मूल्याङ्कन गर्दै यो हामी कतिमा लागू भएको छ है, हुन्छ, हामीसँगै सम्बन्धित छ यो चाहिँ, लेखकसँगै सम्बन्धित। लेखकको मूल्याङ्कन गर्दै एउटा संस्थाले 50,000को पुरस्कार दिने घोषणा गर्यो। प्रतिभाको कदर भएको खुसीमा भन्दा पनि दसैँको मुखमा यत्रो पैसा आउने सुनेर उनको आँखामा न्यानो घाम लाग्यो। खुसीको खबर सुनाउन बेलुका घर सभा बोलाए। पुरस्कारको रकम सुनेपछि सबैको निर्धक्क माग पेश भयो। मानौ उनी मनचिन्ते भाँडो हुन् जसमा जे मागे पनि पाइन्छ। बा, दसैँमा हाम्रोमा पनि खसी काट्ने ल यसपटक त, छोराको तिर्सना। बाबु, एउटा पछ्यौरी किन्दे है दसैँमा त, आमाको आशा। मलाई पनि बेबी दिदीले लाए जस्तै गाउन चाहिन्छ नि, छोरीको रहर। लेखकले पुलुक्क श्रीमतीतिर हेरे। उनले आँखा भुइँमा गाडिन्। तिम्रो रहर पनि थाहा छ बुनु, मलाई सुन्नु, एउटा माइली तिलहरी सरप्राइज दिन्छु तिमीलाई, उनले मनमा नै भने। पुरस्कार वितरणको कार्यक्रम भव्य भयो। टिभीमा लाइभ आयो। पुरस्कार थाप्दै गरेको फोटो समाचार, फेसबुक, अनलाइनका भित्ता र छापाभरि भाइरल भए। फोनबाट र म्यासेजमा समेत बधाईको ओहिरो लाग्यो। आज पहिलो पटक अक्षरको खेती गरेकोमा गर्व महसुस भयो लेखकलाई। आयोजक सदस्य सबैले छोएर किताबको कोरा हस्तान्तरण गरेको फोटो खिचाए। आशाका आँखा ओछ्याएर बसेका थिए घरका सबै सदस्य। अरूलाई जत्तिकै उनलाई पनि हतारो थियो खाम हेर्ने। घर पुग्ने बित्तिकै गोजीबाट खाम निकाले। 50,000को चेक नभएर पत्र थियो खाममा। श्रीमान फलानुज्यू, तपाईँ जस्तो स्थापित र चर्चित व्यक्तिलाई पुरस्कृत गर्न पाउनु त हाम्रो अहोभाग्य हो। तपाईँले प्राप्त गरेको रकमको आधा भाग संस्थालाई नै सहयोग मागेका छौँ। आधा रकम बराबरको संस्थाबाट प्रकाशित कृति प्रदान गरेका छौँ। चर्चित पुरस्कार पाएकोमा हार्दिक बधाई छ। तपाईँको साहित्यिक यात्राको सफलताको कामना गर्दछु। धन्यवाद।